नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। दाङमा एउटा राप्ती भन्ने गाउँपालिका छ। गत निर्वाचनमा यस पालिकाको वडा नम्बर 8 को वडा अध्यक्षमा चन्द्रबहादुर गुरुङ भन्ने व्यक्ति निर्वाचित भएसँगै उनको चर्चा देशभर चुलिएको थियो। कारण थियो उनी वडा अध्यक्षमा निर्वाचित हुनु अघिसम्म सोही वडा कार्यालयमा कार्यालय सहयोगी थिए। यिनै वडा अध्यक्ष गुरुङ अहिले रोजगारीका लागि विदेश पलायन भएका छन्। चुनावमा लागेको ऋण तिर्न विदेश पलायन भएको उनको परिवारले बताएको छ। बालवाला वडा अध्यक्ष रोजगारीका लागि युके उडे। सेना प्रहरी र सशस्त्रका जवान कोरिया र जापानिज भाषा पढ्न लर्को छ। भिआइपीका सन्तान जति सबै युरोप र अमेरिका छन्। नेपाली नागरिक होइन, सिङ्गो नेपाल विदेश गइरहेको छ। छोराछोरी विदेशमा, बाबुआमा नेपालमा, छोराछोरी विदेशमा, बाबुआमाको लासमा दागबत्तीको पर्खाइमा, छोराछोरी विदेशमा तिथि श्राद्ध लोपोन्मुख अवस्थामा, छोराछोरी विदेशमा परम्परा सङ्कटमा। यस्तो अवस्थामा तख्ता पलट र व्यवस्था परिवर्तन नभए के हुन्छ? मातृभूमि आफै विद्रोहमा ओर्लिन्छ। हसिना साहिबाले बङ्गलादेश छोडिन्, यहाँका 10 भाइले कहिले नेपाल छोड्छन्? यो जनजनको प्रश्न हो यति बेला। हो पनि, यति भए पुग्छ, राष्ट्रिय समस्यै सकिन्छ। जसरी बङ्गलादेशमा शेख हसिना सम्भ्रान्त राजनीतिक परिवारकी अवशेष थिइन्, शेख हसिना कागजी विकासको बादशाह थिइन्, शेख हसिना आलोचकलाई आतङ्ककारी भन्थिन्, शेख हसिना विपक्षी नेतालाई जेलमा हाल्थिन्, शेख हसिना नक्कली चुनाव खडा गरेर दुई तिहाई बहुमत देखाउँथिन्, शेख हसिना भारत परस्त थिइन्। यता पनि यस्तै छ। चुनाव दुई तिहाई बहुमत, मजबुत सरकार एउटा भ्रम र आत्मरति मात्रै हो। भ्रष्टाचारलाई प्रोत्साहन, परिवारलाई प्रश्रय, आरक्षण र कोटाको सौदाबाजी, कार्यकर्ता पोस्ने योजना, नेता पाल्ने पद, राष्ट्रिय सम्पत्तिको दुरुपयोगले पराकाष्ठ नागेपछि बङ्गलादेश हुन्छ। दैनिक हजारौं कलिला बालबालिका विद्यार्थीको भेषमा देश छोडिरहेका छन्। दैनिक हजारौं दक्ष जनशक्ति कामको सिलसिलामा परदेशिएका छन्। मिनेट मिनेटमा मुख्यमन्त्री फेरिरहेका छन्। गुन्डा नाइकेलाई मन्त्रीको कुर्सीमा बसाइएको छ। सार्वजनिक जमिन जति सम्भ्रान्त वर्गले कब्जा गरेका छन्। यहाँ हसिनाहरूको बिगबिगी छ। हसिना मतलब पम्फादेवी, पम्फादेवी मतलब भ्रष्टाचार, परिवारवाद, महँगी, बेरोजगारी, भ्रष्टाचार विरुद्धका सामाजिक आन्दोलन श्रीलङ्का हुँदै नेपालबाट केही किलोमिटर पर बङ्गलादेशमा सफल भयो। यहाँ पनि जनतामा फ्रस्ट्रेसन छ। श्रीलङ्काकरण र बङ्गलादेशीकरण देख्ने दिन अब धेरै पर छैन। जति पाठ सिके पनि, जति घोके पनि, जति रटे पनि फजुलको प्रदेश सरकारलाई निरन्तरता दिइरहे नेपालको हालत बङ्गलादेशको जस्तो हुनबाट कसैले रोक्न सक्दैन। प्रदेश सरकार वैधानिक भ्रष्टाचार हो। नेतृत्वले बेलैमा चेतना लियोस्। सुन तस्करी, टेरामक्स, व्हाइट बडी, ललिता निवास, बाँसबारी, छाला जुत्ता उद्योग, टिकापुर जमिन किर्ते, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेटका दोषीलाई कानुनले कारबाही नगरे भोलि जनताले कारबाही गर्छन्। अति गरे खती हुन्छ, आगो छोए पोल्छ, अत्याचारले सीमा नागे मुर्दा पनि बोल्छ। जनतालाई हेप्ने, चेप्ने, रैती सोच्ने, दास सम्झिने प्रवृत्ति नेपालमा झन उत्कर्षमा छ। छिमेकी राष्ट्र बङ्गलादेशमा 26 वर्षीय युवाले विद्रोह गरे, परम्परागत राजनीतिक घरानाको किल्ला ध्वस्त पारे। नहिद इस्लामले सत्ता मात्रै पल्टाएनन्, दुई तिहाई सरकारकी शेख हसिनालाई देशबाटै भगाए। हाम्रोमा 60 वर्षले आफूलाई युवा भन्छन्, भ्रष्टाचारका काण्डमा मुखमा टेप लगाउँछन्। यहाँका विद्यार्थीहरू ठुला नेताको झोला बोक्दैमा फुर्सद छैन, चाकडी गर्दैमा समय बित्छ, न एउटा प्रोटेक्ट गर्छन् न मुभमेन्ट निकाल्छन्। यहाँका विद्यार्थी सङ्गठनसँग आन्दोलन र रूपान्तरण गर्ने दम छैन, किनकि सबै बिचौलियाका भइसके। अब न्यायप्रेमी र राष्ट्रप्रेमी जनता नै एकजुट हुन जरुरी छ। आरक्षणको नाममा प्रतिभाशालीहरूको हक मारेर खाने दरिद्र विरुद्ध लड्नै पर्छ। जनताले भन्दैछन् समानुपातिक र प्रदेश सरकार खारेज गर्नै पर्छ, जिल्ला समन्वय समिति विघटन गर्नै पर्छ, बन्द रहेका उद्योग सञ्चालन हुनुपर्छ, शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू हुनुपर्छ। जनता भन्दैछन् पुराना पुस्ताका सबै सामूहिक राजीनामा देऊ, होइन भने देश छोड्न तयार हौ। दमन र मृत्युको प्रवाह नगरी जनता सडकमा ओर्लेपछि न बन्दुकले काम गर्छ, न तोप पड्किन्छ, न बम विस्फोट हुन्छ, सबै टाइँ टाइँ फिस। देश दलले बनाउने होइन, नीतिले बनाउने हो। जनताको जीवन स्तरमा सुधार पार्टीले गर्ने होइन, पद्धतिले गर्ने हो। देशको निर्णय सात नेताले गर्ने होइन, जनताको राय सुझावले गर्ने हो। स्वेच्छाचारी र दम्ब देखाइरह्यो भने ढिलो चाँडो देश बङ्गलादेश हुन्छ। हेर्नुहोस् त, देश जल्दै थियो, अशरफ घानी अफगानिस्तान छोडेर भागे, महेन्द्र राजपक्षे श्रीलङ्काबाट भागे, अनि अहिले हसिना बङ्गलादेशबाट भागिन्। आज आएर ज्ञानेन्द्र शाहप्रति श्रद्धा बढेको छ। उनले बरु परिस्थितिसँग सम्झौता गरे, देश डुब्न दिएनन्, राष्ट्रप्रेम देखाए, हेलिकप्टर लिएर भागेनन्। बरु एउटा प्रश्नले सबैमा घर गरेको छ, जनता जागेका दिन अहिलेका यहाँका शासक चाहिँ विदेश भाग्लान् कि ज्ञानेन्द्र शाहको पाउमा नासो जिम्मा लगाउलान्? जनता जागेपछि कुनै पनि शक्तिले केही काम गर्दैन, जनता उठेपछि कुनै पनि सामर्थ्य फू गरेको भरमा ढल्छ। यहाँ पनि देश हाम्रो बपौती हो, सत्ता हाम्रो अंश हो, परिवार हाम्रो शासक सोच्ने पम्फादेवीहरू छन्। एउटा काण्डसँग अर्को काण्ड साट्ने शासक छन्। सायद आज यिनका मुटुमा ढ्याङ्ग्रो बज्या होला, हसिनालाई देखेर पसिना आयो होला। शासकमा पापको घडा भरिएपछि भीमेश्वरलाई त पसिना आयो। दोलखा भीमेश्वरको पसिनाले यहाँका कथित राष्ट्रनायक र राजनेतालाई पसिना आयो वा आएन थाहा भएन, तर हसिनाको पसिना प्रकरणले यहाँकालाई पनि निथ्रुक्कै बनाएको छ। पक्कै सपना राम्रो आउँदैन होला। हुन त हेलिकप्टर चढेर भाग्नेहरू पैसाको थुप्रोमा ओर्लिन्छन्, सुनको थालमा खान्छन्। भुमरीमा पर्ने देश र जनता अन्तिममा देशको नेतृत्व सेनाले लिनुपर्ने रहेछ। त्यही भएर यहाँका मनरो डस्ट्रिनवादीहरू सेनाको सङ्ख्या कटौती गर्न चाहँदा रहेछन्। सेनाको संस्थालाई फुटिया आँखाले देख्दा रहेनछन्। बरु नेता नभए हुन्छ, तर शक्तिशाली सेना चाहिँ अवश्य चाहिन्छ। छिमेकी देश बङ्गलादेशमा आन्दोलनको आँधीबेरी छ, प्रधानमन्त्रीको भागाभाग छ। यता नेपालमा एउटा प्रदेशको 8वटा जिल्लामा 20 मन्त्री छन्। मनोमानी ढङ्गले संविधान कुल्चिएको छ, जबकि संविधानले 12 सदस्यीय मन्त्री परिषद नियुक्ति गर्ने अधिकार दिएको छ। आफ्नो खुट्टा सँगसँगै टाउकोमा समेत आफै बञ्चरो हान्दै सीके राउतले साह्रै निराश बनाए, उन्नत ठग प्रवृत्ति देखाए। व्यवस्थामाथि खतरा कोहीबाट छ भने यिनै दलहरूबाट छ, यिनै संविधान विरोधीहरूबाट छ। राक्षसको नाइटोबाट उडेको भमराले सुशासनको रस चुस्छन् अनि निराश र निरस भएर चन्द्रबहादुर गुरुङहरू गाउँ छोड्छन्। अब कालीप्रसाद बाँसकोटाको अलाप कसले सुन्ने?
ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे।
दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर भारत पुगे पनि अहिलेसम्म बङ्गलादेशभित्र आन्दोलन मत्थर हुन सकेको छैन। हसिनाको पार्टीका नेता तथा कार्यकर्तासँगै त्यहाँ रहेका अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि पनि आक्रमण भइरहेको छ। त्यहाँको प्रदर्शन अराजक बन्दै जाँदा ठूलो सङ्ख्यामा बङ्गलादेशी नागरिक पलायन हुने खतरा छ। त्यसैले भारत हुँदै बङ्गलादेशी नागरिक नेपालसम्म आउन सक्ने सम्भावनाका कारण नेपालले उच्च सुरक्षा सतर्कता अपनाएको छ। सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
बंगलादेशमा हिंसात्मक आन्दोलनले ल्याएको राजनीतिक उथलपुथलको असर नेपालसम्म पर्न सक्ने भन्दै नेपालले उच्च सुरक्षा सतर्कता अपनाएको छ। आरक्षण कोटाको विरोधमा विद्यार्थीले चर्काएको आन्दोलनले उग्र रूप लिएपछि बंगलादेशी प्रधानमन्त्री शेख हसिना भागेर भारत पुगिसकेकी छिन्। हसिनाले राजीनामा दिए पनि उनको दल अवामी लीगका नेता तथा कार्यकर्ता र अल्पसंख्यक हिन्दू बौद्ध प्रदर्शनकारीको आक्रमणको निशाना बनिरहेका छन्। त्यस्तै हसिनाले देश छाडेसँगै सरकारविहीन भएको अवस्थामा बंगलादेशमा लुटपाट भइरहेका दृश्यहरू पनि सार्वजनिक भइरहेका छन्। यस्तोमा हिंसात्मक आन्दोलनबाट बच्न ठूलो संख्यामा बंगलादेशी नागरिक देशबाट पलायन हुने खतरा छ। बंगलादेशी नागरिक नेपालसम्म आउन सक्ने भन्दै उच्च सुरक्षा सतर्कता अपनाएको नेपाल प्रहरीको भनाइ छ।
मूलत यसमा गैरकानुनी प्रवेश गर्ने सङ्ख्या, शरणार्थीको रूपमा प्रवेश गर्ने सङ्ख्या को वृद्धि भएसँगै मुलुकभित्र पनि उत्पन्न हुने परिस्थिति, यसमा त्यसको व्यवस्थापनका विषयहरू पनि आउँछन्। त्यसकारणले यो सुरक्षा सतर्कता चाहिँ सबै देशले अपनाउँछन्, हामीले पनि त्यो गरेका छौँ।
नेपालको कोशी प्रदेशको झापा, मोरङ र सुनसरी लगायतका भारतसँग सिमाना जोडिएका क्षेत्रमा कडाई गर्नुका साथै निगरानी पनि बढाइएको छ। त्यसैगरी बङ्गलादेशमा म्यानमारबाट आएका रोहिङ्ग्याहरू पनि हिंसात्मक आन्दोलन चर्किँदै जाँदा भारतको बाटो हुँदै नेपाल पस्न सक्ने प्रहरीको आकलन छ। त्यसबाहेक नेपालमा पनि बङ्गलादेशमा जस्तै नागरिकमा राजनीति र नेताप्रति चरम निराशा छ। त्यसैले पनि सुरक्षा व्यवस्था चुस्त बनाउँदै त्यसतर्फ पनि नेताहरूले सोच्नुपर्ने सुरक्षा विश्लेषकहरू बताउँछन्।
योभन्दा पहिलादेखि नै रोहिङ्ग्याजहरू जुन बङ्गला के भन्छ यो बर्माबाट भागेर या म्यानमारबाट भागेर जुन बङ्गलादेशमा आएर जुन ठुलो सङ्ख्यामा बसिरहेछन् नि, तिनीहरू यस्तो अवस्थामा असुरक्षित महसुस गरेर उनीहरू आउने भनेको भारतमा हो। भारतमा पनि तिनीहरू बस्न नसकेपछि एउटा सुरक्षित देश र एक किसिमको म्यासेज पनि गएको छ। नेपाल आउन सक्ने जुन सम्भावना छ नि, त्यसबाट पनि हामीहरू सतर्क हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन।
ट्युनिसिया हुँदै मध्यपूर्वमा अरब स्प्रिङका रूपमा सल्किएको नागरिक विद्रोह केही समय अघि श्रीलङ्कामा पनि भएको थियो। श्रीलङ्काबाट पनि राष्ट्रपति देश छाडेर भागेका थिए। त्यस्तै प्रकृतिका आन्दोलन चर्किँदा बङ्गलादेशबाट पनि प्रधानमन्त्री हसिना भाग्नुपर्ने अवस्था आयो। नेपालमा पनि नागरिक राजनीतिक दलहरूको शैलीप्रति सन्तुष्ट छैनन्। छिमेकी देशहरूमा भइरहेको विद्रोहलाई मध्यनजर गर्दै नेपालमा पनि दलहरूले बेलैमै बुद्धि पुर्याउनु पर्ने विश्लेषकहरू सुझाव दिन्छन्।
बङ्गलादेशमा जुन खालको जनविद्रोह भयो, जनभावनालाई उपेक्षा गर्दाखेरि जुन सङ्कट देखा पर्यो नि, त्यसबाट पाठ सिक्नै पर्छ। यहाँका नेतृत्वले आफ्नो दम्भ अहङ्कार छोड्नुपर्छ। लोकतान्त्रिक विधि प्रक्रियाहरू र कुनै पनि समस्यालाई समाधान गर्न संवादको शैली अपनाउने काम, शान्तिपूर्ण समाधानलाई चाहिँ नि यो को लागि पहल गर्ने कुरालाई आत्मसात गर्नुपर्छ, संवेदनशील हुनुपर्छ, सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
सोमबार बङ्गलादेशबाट हसिना पलायन हुने बित्तिकै नेपालमा अपनाइएको सुरक्षा सतर्कता बङ्गलादेशी नागरिक नेपाल पस्लान् भन्नेमा मात्रै पक्कै केन्द्रित छैन। त्यसैले छिमेकी देशहरूमा भइरहेका यस्ता नागरिक विद्रोहबाट पाठ सिक्दै यहाँ राजनीतिक दलहरूले पनि आफ्नो शैली र नागरिक निराशा चिर्न बेलैमै ध्यान पुर्याउन जरुरी छ।
दर्शकवृन्द, मुलुकको विकास समृद्धिको प्रमुख बाधक हो भ्रष्टाचार। माथिदेखि तलसम्मकै जरा गाडेर बसेको भ्रष्टाचारले समस्या थप अघि बढाउँदै गर्दा के भ्रष्टाचार नियन्त्रण गर्न सकिएला भन्ने प्रश्न गम्भीर बनिरहेको छ। सरकारको नेतृत्व गरिरहेका र गरेका माथि नीतिगत र भ्रष्टाचारको आरोपदेखि अनेक आरोप लाग्ने र जनतामा त्यसको प्रष्टता हुन नसक्दा मुलुकमा निराशा बढेको देखिन्छ। हेरौँ यो रिपोर्ट पनि।
भ्रष्टाचार नियन्त्रण प्रमुख चुनौती बनिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि चालेको अख्तियारको खुद्रे कदमले पनि जनतामा विश्वास आर्जन हुन सकेको देखिँदैन। ठूला प्रकरणमा गतिलो सेटिङ हुने र कर्मचारीको मनोबलमा खेल्दै उन्मुक्ति दिने काम बढ्नाले पनि समस्या सुल्झिनुको साटो बल्झिन पुगेको छ। यस्तोमा प्रधानमन्त्री केपी ओलीले भने भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने भन्दै दावी गर्न भने छाडेका छैनन्।
कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला। तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन।
भ्रष्टाचार नियन्त्रणमा सरकार लागि परेको दावी गर्दै ओलीले अनुहार हेरेर क्षमा नदिने भन्दै भ्रष्टाचारमाथि निर्मम पेश हुने दावी पनि गरिरहेका छन्।
फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ।
ओलीले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक बारेको प्रारम्भिक छलफलमा उनले यस्तो जिकिर गरे। ओली सहभागी भएको बैठकमा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सहभागी हुन नसकेको समिति सभापतिलाई जानकारी पठाएका थिए।
म विराटनगर छु। आज सम्माननीय प्रधानमन्त्रीज्यू आउने समाचार सुने, मलाई पनि आउन तीव्र इच्छा थियो, तर विराटनगर थिएँ, म आउन सकिनँ। सम्माननीय प्रधानमन्त्री र समितिलाई म उपस्थित हुन नसकेको जानकारी गराइदिनु भनेर मलाई भन्नुभयो। यसै समितिको सदस्य उहाँ पनि हुनुभएकोले त्यो सूचना म यहाँ पहिला जानकारी गराउँछु।
उसो त प्रारम्भिक छलफलको क्रममा ओलीलाई समिति सदस्यहरूले विभिन्न जिज्ञासा र प्रश्नहरू गरेका थिए। त्यसको जवाफ प्रधानमन्त्रीले दिए पनि। जवाफ पेश गर्ने क्रममा प्रधानमन्त्री ओलीले साङ्केतिक रूपमा आफूमाथि लागेको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई समेत कोट्याए।
ऐन कानुन भनेको नभएको परिस्थितिमा पनि यो भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा हामी छलफल गर्दै, अथवा मूल विधेयक नै कहिलेको, मूल ऐन कहिलेको भन्दा 59 को मूल ऐन, त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ, पहिलो संशोधन। अर्थात् नभएका कुराहरू, पहिले नभएका कुराहरूलाई फेरि ल्याउन खोज्दैछौँ हामी।
कसैले आरोपका लागि आरोप लगाए पनि जीवनमा कतै गलत नगरेको दावी गर्दै ओलीले आफू जस्तो सुकै परीक्षा दिन तयार रहेको दावी गरे। गिरिबन्धुले ओलीको नैतिक बल कमजोर। भ्रष्टाचार निवारण सम्बन्धीको विधेयकमा प्रधानमन्त्री ओलीले जवाफ दिए पनि भ्रष्टाचारको आरोप उनीमाथि पनि नलागेको होइन। गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्नामा ओली नेतृत्वको सरकारले निर्माण गरेको कानून र त्यो कानूनलाई सर्वोच्चले गरेको अवैध ठहरलाई अहिले एमाले पंक्तिमै सिंगो संसदलाई दोष दिएर उम्किन खोजेको देखिन्छ। तर विपक्षीले गिरिबन्धुमा नीतिगत भ्रष्टाचार भएको विषयलाई दोहोर्याउन छाडेको छैन। यस्तोमा ओलीले जप्ने भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भन्ने नारा फिक्का र कमजोर नैतिक बलमा उभिएको जस्तो देखिन्छ।
दर्शकवृन्द, अब रासपाको कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा नै उदाएको पार्टी हो। 79 सालको आम निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको यो पार्टीले निर्वाचनमा अप्रत्याशित नतिजा हासिल गर्यो। संसदको चौथो दल भए पनि पटक पटक सत्ता साझेदारी गर्दै सरकारमा पुगेको रासपा अहिले भने सरकार बाहिर छ। कुनै न कुनै स्टन्ट गरेर चर्चामा आउन चाहिरहने रासपाले अहिले पुनः अर्को अनौठो अभियान थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
गएको आम निर्वाचनभन्दा 6 महिना अघि मात्र स्थापना भएर पनि संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकार बाहिर छ। सरकारमा रहँदा पनि कामभन्दा कुरा मात्रै बढी गरेको भन्दै रासोपाको निकै आलोचना भयो। सरकारमा जाने गरी जनताले मत नदिएको भन्दै जनस्तरबाट सुझाव आए पनि सरकारमा सहभागी हुन रासोपाले ठूला पार्टीहरूको फेरो समातेको थियो। सरकारमा गएर मात्रै जनतालाई डेलिभरी दिन सकिने भन्दै महत्त्वपूर्ण मालदार मन्त्रालय सम्हाले पनि डेलिभरी दिन नसकेको भन्दै यो दललाई पुरानै दलको पुच्छर भनेको भन्दै आलोचना भइरह्यो। पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा नक्कली भुटानी शरणार्थी, 61 किलो सुन, गिरिबन्धु टी स्टेट लगायतका प्रकरणको फाइलहरू अघि बढाउने भने पनि त्यसतर्फ ध्यान दिएनन्। तर सरकारमा रहँदा काम गर्न नसकेपछि लामिछाने विभिन्न फण्डाहरू गर्न सिफालु छन्। गत पुसको पहिले साता बुटवल नारायणघाट सडक खण्डको काममा ढिला सुस्ती भएको भन्दै लामिछाने आफैले पैदल यात्रा गर्दै चर्चा बटुलेका थिए। तर चिनिया परियोजनाको विरोध गरेपछि उत्तरी छिमेकीको आँखी बन्न पुगे। लगत्तै उनले चिनिया पक्षलाई रिझाउन अन्य अलपत्र 21 राष्ट्रिय गौरवका आयोजनाहरूमा सांसदहरूले पैदल यात्रा गर्ने निर्णय गराएका थिए। चुनाव जितेपछि चितवनका आफ्नो निर्वाचन क्षेत्रमा निलो बस सञ्चालनदेखि निशुल्क स्वास्थ्य सेवा दिने जस्ता कार्यक्रम पनि रवि लामिछानेले अघि सारेका थिए, जसलाई उनको स्टन्टबाजी भन्दै निकै आलोचना भयो। पुराना राजनीतिक दलहरूको विकल्प भन्दै युवा नेताहरूलाई नागरिकहरूले समर्थन गरे पनि लामिछाने एकपछि अर्को काण्डमा मुछिए। पछिल्लो समय सहकारी ठगी प्रकरणमा पनि रविको संलग्नता देखिएको भन्दै विरोध मात्रै भएन, संसदीय छानबिन समिति नै बनेको छ। समितिको प्रतिवेदन भने सार्वजनिक भइसकेको छैन। अहिले पुनः लामिछानेले आफ्ना नेता कार्यकर्तालाई 5 दिनका लागि सार्वजनिक सवारीको साधनमा यात्रा गर्न उर्दी जारी गरेका छन्। सांसद र केन्द्रीय सदस्यहरूले 5 दिन सार्वजनिक यातायात चढ्ने भन्दै आफ्नो र नेताहरूका निजी सवारीहरू पार्टी कार्यालयमा थन्क्याइएको छ। आफ्नो निजी सवारी थन्क्याएर मात्र 5 दिनका लागि सार्वजनिक यातायात चढ्न सुरु गरेपछि रासपाको नयाँ स्टन्टबाजी भन्दै सामाजिक सञ्जालहरूमा निकै आलोचना भइरहेको छ।
दर्शकवृन्द, कङ्ग्रेस सभापति शेरबहादुर देउवा सत्ताका पाका खेलाडी हुन्। सत्तामा फर्किन हदैसम्म जान सक्ने देउवा कम बोल्ने तर कुटिल चाल चल्ने नेता हुन्। पछिल्लो समय गठबन्धन सरकारका पूर्व अर्थमन्त्री र बालुवाला अर्थमन्त्री बीचको नोकझोकपछि देउवाले माहौल नबिगार्न दिएको निर्देशनले स्थिति फेरिएको छ। हेरौँ यो रिपोर्ट।
कंग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र हुन् प्रवक्ता डाक्टर प्रकाश शरण महत। महत्वपूर्ण जिम्मेवारीका साथ सरकारमा जिम्मेवारी पाइरहने गरेका महत सरकारमा नभए पनि कंग्रेसको महत्वपूर्ण जिम्मेवारीमा छन्। उनले एमाले कंग्रेसको गठबन्धनलाई नै संकटमा पार्ने गरी संसदीय समितिमै नोकझोक गरिदिए। अर्थमन्त्री विष्णु पौडेलसँग कूटनीतिक बाझाबाजले नेताहरू तरङ्गित बने। पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर महतले विष्णु पौडेलमाथि कटाक्ष मात्रै गरेनन्, खुकुलो मौद्रिक नीति र गभर्नरको एमाले झुकावबारे खुलेरै विरोध जनाए। गभर्नरले एमालेका अर्थमन्त्री आउँदा खुकुलो मौद्रिक नीति ल्याएकोमा उनको प्रमुख असन्तुष्टि देखिन्थ्यो।
त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ, अझ बढ्ला, फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छन्। त्यस हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु।
कंग्रेसका नेताले चर्को आलोचना गरेपछि विष्णु पौडेलले पनि चलाखीपूर्वक जवाफ फर्काए। मौद्रिक नीतिको बचाउ गर्दै पौडेलले ट्युनिङ मिल्नुलाई अन्यथा लिन नहुने भन्दै बजार बढेको विषयलाई आफूमाथि लगानीकर्ताले गरेको विश्वासको रूपमा अर्थ्याए।
सेयर बजारका सन्दर्भमा यो दुई तिनवटा कुरामा हामी होसियार हुनैपर्छ कि लगानीकर्ताहरूले लगानी गर्नु पूर्व सम्बन्धित कम्पनीको नेटवर्थ के हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको सम्भावना के हो, त्यसको विवेचना गरेर त्यसका बारेमा जानकारी लिएर अवेर भएर त्यसपछि लगानी गर्नुहोस् भन्ने स्वाभाविक रूपमा लगानी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु।
दुई नेता बीचको नोकझोक र सवाल जवाफपछि यसले सत्ता गठबन्धनमा तरङ्ग आउनु स्वाभाविक थियो। विष्णु पौडेलले अर्थमन्त्रीको जिम्मेवारी लिएसँगै शेयर बजार उकालो लाग्नु र यसले सकारात्मक दिशा समात्नुलाई महतले शंकाको दृष्टिले हेर्न थाले। तर यही विषयमा विवाद चल्ने देखिएपछि कंग्रेस सभापति शेरबहादुर देउवाले महतलाई निर्देशन दिँदै सुझबुझपूर्ण अभिव्यक्ति दिन भने। देउवाको इसारा पाएपछि केही कम भएका महतले प्रतिनिधि सभा बैठकमा भने शेयर बजार बढेको विषयलाई प्रशंसा गरे पनि षड्यन्त्र त भएको छैन भन्दै आशंका भने अन्तिममा व्यक्त गरे।
नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ।
महत मजदारबाट अघि बढ्न खोजे पनि सत्ता गठबन्धनमा दुईजना बीचको विवाद यो या त्यो ढंगले अघि बढ्ने देखिन्छ। तर यस्तो विवाद लामो समयसम्म जाला शंका छ। महतले शेयरबजार बढ्नुमा चलखेल भएको दावी गरे पनि एमाले यो मान्न तयार छैन। हुन त संसदमा शेयरबजारमा भएको बढोत्तरीबारे अनेक प्रश्नहरू भने उठिरहेका छन्।
सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। Share market must be regulated by NEPSE, Nepal Stock Exchange, SEBON, Security Board of नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ FIU, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पर्यो, किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ STR। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु।
शेयरबजार उकालो लागेको विषयमा अनेक विवाद र गलपत्ती चले पनि अहिले नै चलखेल वा षड्यन्त्र भयो वा भएन भन्ने बेला भइ नसकेको केही अर्थविज्ञले बताउने गरेका छन्। तर सत्ता गठबन्धनमा देखिएको यस्तो विवाद भने रोचक बन्ने सम्भावना छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, यति बेला यहाँहरू कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ। हामीसँग यति बेला भने कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। हजुर नमस्ते,
हजुर नमस्कार। हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डोटीबाट। हजुर डोटीको सिलगढीबाट।
हजुर, तपाईँको समस्या के होला?
मेरो समस्या यो हिमशिखर ब्याङ्कमा जुन हामीले पैसा राखेका छौँ होइन, हामीले आफ्नो दुःख गरेर जुन एउटा बचत गरेर पैसा राखिरहेका थियौँ, त्यो अहिलेसम्म त्यो ग्रामीण विकास ब्याङ्कले त्यो दिपालमा छ। त्यस ब्याङ्कको कारोबार नभएको लगभग 2 वर्ष भयो र त्यसले ग्राहक जुन जम्मा गरेका ग्राहकहरूको पैसा थियो त्यसले त्यो निजो ब्याङ्कले हामीलाई दिएको पनि छैन र त्यो अफिस अहिले बन्द पनि भएको छ। त्यहाँ कुनै त्यसको न व्यवस्थापन छ न त त्यसको कुनै चाहिँ अहिलेसम्म एक्टिभिटी पनि देखाएको छ। त्यसले यो समस्या राखौँ भनेर
तपाईँको मलाई अलिकति आवाज बुझ्न चाहिँ केही असहज भएको छ, तर पनि म यहाँ बुझ्ने प्रयास गरिरहेको छु।
राखेको।
कति पैसा तपाईँले राख्नुभएको थियो?
ए मैले मात्र होइन, यहाँ त हाम्रो सबै लगभग लगभग मेरो त लगभग लगभग 3 लाख होला।
हजुर।
यहाँ मेरो मात्र होइन, सबैको ग्राहकहरूको, सबैहरूको, सबै जनताहरूको लगभग चाहिँ 400-500 जनाहरूको त्यहाँ 500 जना जतिको त्यहाँ पैसा छ, जम्मा गरेका पैसाहरू छन्।
अँ हजुर। अँ
सो पैसालाई हिमशिखर ब्याङ्कले त्यसलाई फिर्ता दिने, उसको त्यसको ब्याजको त्यसको जुन राखेको त्यसमा न सावा दिने न ब्याज दिने यो काम गरेको छ। त्यो अहिले लगभग लगभग 2 वर्षदेखि त्यो ब्याङ्क कुनै कारोबारमा कुनै व्यवस्थापनमा एक्टिभिटी छैन र
त्यहाँ
त्यो ब्याङ्कमा राखेका मानिसहरू, त्यो सामा राखेका मान्छेहरू गएपछि उसले जाने सिधै फर्काउने थर्काउने काम गर्छ। निज ब्याङ्कको म्यानेजर र अध्यक्षलाई यहाँका मान्छेहरूले, यहाँका जनताहरूले डोटी जिल्ला प्रशासनमा पनि जुरी हालेका थिए र निज अध्यक्षलाई जिल्ला प्रशासनले पनि बोलाएको थियो। त्यही भइसकेपछि पनि त्यस पश्चात पनि उसको निज ब्याङ्कका अध्यक्षहरूले, अध्यक्ष सदस्य म्यानेजरले पनि वास्ता राखेका छैनन्, व्यवस्था राखेका छन्। यो वास्तामा साह्रै एउटा सर्वसाधारण जनताले खाइ नखाइ गरेर राखेका पैसालाई सो ब्याङ्कले जाने व्यवस्था गरी निज व्यवस्था गरी गरिब जनतालाई मार्ने काम गरेको ठहर देखेको छ।
यहाँले आफ्नो समस्या राख्नुभयो, तपाईँ जस्तै अन्य धेरै व्यक्तिहरू पनि यसमा पीडित हुनुहुँदो रहेछ। यो विषयमा हामी आगामी कार्यक्रममा थप फेरि बुझ्ने प्रयास गर्छौँ।
हजुर
आज भने यहाँको हामीले फोन कल लियौँ र यहाँको यो समस्याको समाधान हामी आगामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र तपाईँको भनाइलाई चाहिँ हामीले आज जस्ताको तस्तै लिएका छौँ है त।
हजुर हजुर हजुर।
हुन्छ, यहाँसँग अहिले हामी छुट्छौँ। हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको समाधानको सन्दर्भमा हामी आगामी कार्यक्रममा थप बुझ्ने प्रयास गर्नेछौँ। कार्यक्रम यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी कमजोर भन्नुमा विभिन्न गल्ती औँल्याउन थालेका छन्। प्रचण्डले सरकारमा पुग्ने विषयलाई बिचौलियासँग जोड्दै अनेक प्रलोभनमा पारिएको र पर्न पुगेको दावी गरेका छन्। प्रचण्डले पार्टी विभाजनदेखि जनतासँग पुग्न नसक्नु आफ्नो पनि गल्ती भएको जिकिर गर्दै अबको यात्रा कठिन तर सहजताका लागि हुने भन्दै आफ्ना कमी कमजोरी ढाकछोप गर्ने प्रयास गरेका छन्। हेरौँ यो रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त बनेसँगै प्राय बाहिर कमै निस्कने गरेका छन्। सार्वजनिक कार्यक्रम भन्दा पनि खुमलटारमै नेता कार्यकर्ता भेट्ने र योजना बनाउने काममा जुटिरहेका छन्। यस्तोमा कोशी प्रदेशको पार्टी बैठकमा पुगेका प्रचण्डले विभिन्न गल्ती औल्याउँदै केही दिन अघिकै अब जनतामा जाने आफ्नै अभिव्यक्ति दोहोर्याएका छन्। पार्टी बैठकमा प्रचण्डले कोशीबाट थालेको यात्रालाई क्रमशः निराश देखिएका नेतामा आशा पैदा गर्ने, आत्मलोचना गर्ने र जनतामा जाने माहौल सृजना गर्न खोजेको देखिन्छ। यस्तोमा उनले कमजोरीका फेहरिस्त यसरी खुलाएका छन्। 1. चुनावमा पनि जाने र विद्रोह पनि गर्ने भन्दै अलमलकारी निर्णय लिनु। 2. पार्टी विभाजन रोक्न नसक्नु। 3. क्यान्टोनमेन्टमा जनमुक्ति सेना राखेर विद्रोहको हवाला दिनु। 4. जनयुद्धका होलटाइमर कार्यकर्तालाई आफ्नो व्यवस्थापन आफै गर भन्दै जिम्मेवारी वहन नगर्नु। 5. पुँजीपति र बिचौलियाको सङ्गत र भूल भुलैयामा पर्नु। 6. गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बन्नबाट रोक्नु। पार्टी बैठकमा प्रचण्डले यस्तो कारणले पार्टी कमजोर बनेको निष्कर्ष सुनाएका छन्। पार्टी कमजोर बन्नुमा यति मात्रै कारण हो वा के, यो निर्णय अब बस्ने भनिएको स्थायी समिति र केन्द्रीय समिति बैठकले लिने बताइएको छ। माओवादी केन्द्रलाई वामपन्थी अग्रगमनकारी पार्टी निर्माण गर्न अब आफैबाट शुद्धिकरण थाल्नुपर्ने दावी गरेका प्रचण्डले के आफू पनि सच्चिने काम गर्लान्, प्रश्न र शङ्का छ। प्रचण्डले औल्याएका कारण कति सत्य? चुनाव वा विद्रोह, तत्कालीन माओवादीभित्रको आन्तरिक विवाद थप झाँगिने कारण बनेको कुरा हो। चुनाव पनि र विद्रोह पनि भन्ने तर सेनालाई क्यान्टोनमेन्टमा राख्ने प्रचण्डको निर्णयले पार्टीमा विवाद भयो र विभाजनका श्रृङ्खलाहरू चल्न थाले। प्रचण्डले अहिले निकालेको निष्कर्ष पनि यस्तै देखिन्छ। जनयुद्धमा होल टाइमर बनेर पार्टीका लागि योगदान दिएकाहरू चरम सङ्कटमा फस्दै गएपछि उनीहरू बिस्तारै पलायन भए। जो साँच्चीकैका पार्टी निर्माता थिए उनीहरू नै उपेक्षामा पर्न थालेपछि पलायन मात्रै भएनन्। जीविकोपार्जनका लागि बिचौलिया, पुँजीपति तथा जस्तो सुकैको सम्पर्कमा पुगे भने केही अलपत्र बने। कार्यकर्ता व्यवस्थापनमा ध्यान नदिँदा माओवादी क्षयीकरण तीव्र गतिमा हुन पुग्यो। गिरिजाबारे प्रचण्डको चुकचुक। गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बन्नबाट प्रचण्डले रोक्न अनेक कोसिस गरे र रोके पनि। कङ्ग्रेसबाटै रामवरण यादव राष्ट्रपति बने, तर सहज रूपमै कोइराला राष्ट्रपति बन्न पाएको पहिलो संविधान सभाले नै संविधान बनाउँथ्यो र माओवादी केन्द्रको हात तल पर्ने सम्भावना कम हुन्थ्यो। जनमतको उकालो यात्रापछि हौसिएको माओवादी युद्धको धङधङी बोकेर लफडा गर्नतर्फ केन्द्रित बन्दा गिरिजाले पनि प्रचण्ड र माओवादीलाई विश्वास गर्ने वातावरण बनेन भने संविधान पनि निर्माण हुन सकेन। गिरिजालाई राष्ट्रपति बनाएर आफू प्रधानमन्त्री बनेको भए प्रचण्डले अर्को स्थान बनाउन सक्थे, जुन हुन सकेन। तर यिनै घटनाक्रमले माओवादीको ओह्रालो यात्रा सुरु भयो। दोस्रो संविधान सभाको निर्वाचनसम्म आइपुग्दा पहिलो संविधान सभाको निर्वाचनमा पाएको विश्वास र जनमत स्वाट्टै घटिसकेको थियो। यही घटनालाई प्रचण्डले प्राय ग्लानीको रूपमा लिने र कमजोरी भएको बताउने गर्छन्। कोशीबाट माओवादीको चलाखी। कोशी प्रदेशको नामाङ्करण विवाद भए पनि औपचारिक रूपमा कोशी प्रदेश भइसकेको छ। तर माओवादी केन्द्रले सत्ताबाट बाहिरिएपछि फेरि राजनीतिलाई नयाँ मोडमा दिन कोशी प्रदेशको नाम अस्वीकार गर्ने सन्देश दिन प्रदेश 1 लेखेको ब्यानरमा कार्यक्रम गरेको छ। कोशीमा पहिचानवादीहरू उल्लेख्य मात्रामा छन्। गएको उपचुनावमा पहिचान पक्षधरले पाएको मतदेखि कोशीमा पहिचानको पक्षमा उभिनेको जनमतलाई माओवादीले नजिकैबाट निहालिरहेको छ। माओवादीको ब्यानर रणनीति पहिचानवादी रिझाउने उपाय हो र यो विषयको साक्षी पूर्व प्रधानमन्त्री प्रचण्ड बनेका छन्।
दर्शकवृन्द, अब कुराकानी गरौँ बाजुराको। जिल्ला कारागार बाजुराको भवन जीर्ण छ। जीर्ण भवनमा कैदीबन्दीहरूलाई राख्न समस्या त छँदैछ, अझ क्षमताभन्दा 2 गुणा बढी कैदीबन्दी राखिएका छन्। अहिले जताततै झाडा पखाला, रुगाखोकी जस्ता सरुवा रोगको प्रकोप फैलँदो छ। बाजुरा कारागारमा रहेका अधिकांश कैदीबन्दीमा सरुवा रोगका लक्षण देखा परेको छ। गगन ऐडीको यो रिपोर्ट हेरौँ।
यो हो 2037 सालमा निर्माण गरेको बाजुराको जिल्ला कारागार। यस कारागारमा हाल कैदी 42 जना छन् भने 20 थुनुवा गरी 62 जना रहेका छन्। 10 जना महिला र 15 जना पुरुषको क्षमता रहेको कारागारमा यति बेला क्षमताभन्दा दोब्बर तेब्बर कैदीहरू राख्नुपर्ने भएकोले समस्या भएको छ। यो कारागारमा 25 जनाको लागि जम्मा 5वटा ब्लक रहेका छन्। अहिले जसोतसो गरी त्यही 5वटा ब्लकमा 62 जना कैदीहरूलाई राखिएको छ। सानो भवनमा धेरै कैदीहरू हुँदा फोहोर व्यवस्थापन गर्न नसक्दा आफूहरू बिरामी हुनु परेको उनीहरूको गुनासो छ।
हाम्रो बसाइ भवन अहिले राम्रो छैन। 25 जनाको क्षमतामा 62 जना बस्नु परिरहेछ। त्यो कारणले चाहिँ शुद्ध पानी पनि छैन। त्यो बसाइको कारणले चाहिँ बिरामी हुने मान्छे बिरामी भइरहेछन्। अब चुहिरहेछ, पाला बस्नुपर्ने अवस्था आइरहेछ अहिले टिनमा। अनि अरू यो पानी पनि शुद्ध पानी आइरहेको छैन। पानी पुरै लेतो बगेको पानी खानु परिरहेछ अहिले। बत्तीको पनि समस्या छ।
क्षमताभन्दा बढी कैदीहरू हुँदा झाडापखाला, रुगाखोकी जस्ता सरुवा रोगका लक्षण देखा पर्ने गरेको छ। सरुवा रोगबाट बच्नका लागि दूरी फराकिलो हुनुपर्छ, तर कैदीबन्दीलाई कोचाकोच गरी राखिएका छन्। 25 जनाका लागि निर्माण गरेको भवनमा बढी कैदीबन्दी राखिँदा धारा शौचालयमा घन्टौसम्म कुरेर लाइनमा बस्नुपर्ने बाध्यता उनीहरूलाई छ। खानेपानी र शौचालयका कारण पनि स्वास्थ्य समस्या बढ्ने देखिएको छ।
उसरी त्यस्तो चाहिँ त्यति गाह्रो चाहिँ ठ्याक्कै नभइकन पनि त्यसमा पनि फेरि कहिलेकाहीँ चाहिँ एकदम कन्जस्टेड कैदीको चाहिँ सङ्ख्याहरू चाहिँ बढी भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ कहिलेकाहीँ बसनहरूमा चाहिँ बस्दाखेरि चाहिँ सँगै क्लोज कन्ट्याक्टमा हुनुपर्छ। कहिलेकाहीँ चाहिँ रोगहरू चाहिँ जस्तै झाडा पखालाको कुराहरू एउटालाई भइदियो भने चाहिँ अर्कोलाई भइदिन्छ, जस्तै अब तपाईँको चाहिँ लुतो रोगहरू जस्तै एउटालाई भइदियो भने अर्कोलाई छिटो भइदिन्छ। त्यस्ता समस्याहरू चाहिँ अहिले चाहिँ एकदम गाह्रो भइरहेको छ।
62 जना कैदी मध्ये हरेक दिनमा 10 जना भन्दा बढी बिरामीहरूको उपचार भइरहेको छ। कारागार विभागले सीमित मात्रामा औषधि दिएको हुन्छ, तर यता क्षमताभन्दा बढी कैदीहरू छन्। उनीहरूको खानपान, बसाई जस्ता अन्य कुराको व्यवस्थापन गर्न नसक्दा उनीहरू धेरै मात्रामा बिरामी हुने गरेको छ। विभागले सीमित मात्रामा दिएको औषधि पनि अपुग हुने गरेको छ।
अब कारागार बाजुराको अब एउटा प्रशासकको उसमा हेर्दाखेरि तपाईँको यहाँ भएका भौगोलिक संरचनादेखि लिएर कैदीबन्दीहरूको हरेक अवस्था हेर्दाखेरि अहिले तपाईँको अब भौतिक संरचना जीर्ण छ। त्यसमा 2037 सालमा स्थापना भएदेखि अहिले तपाईँको त्यसैलाई मर्मत गरेर अहिलेसम्म बनाइएको अवस्था हो। अब त्यसलाई हामी अब कसै गर्ने भनेपछि नेपाल सरकार गृह मन्त्रालय मार्फत कारागार व्यवस्थापन र सम्बन्धित सम्पूर्ण निकाय सरोकारवालाहरूलाई अनुरोध गरेर यो कारागार बनाउनु पर्छ भनेर हामीले धेरैचोटि लिखित रूपमा, मौखिक रूपमा, मिडिया मार्फत सरकार समक्ष हामीले त्यो ध्यान आकर्षण गराएका हौँ।
क्षमताभन्दा बढी कैदी हुँदा उनीहरूको उचित व्यवस्थापन हुन सकेको छैन। 10 जना महिला कैदी राख्नलाई ठाउँ नहुँदा उनीहरूलाई अर्को जिल्लाको कारागारमा पठाउनु पर्ने बाध्यता छ। कारागार जस्तो संवेदनशील क्षेत्रमा विशेष ध्यान दिन जरुरी छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।